ठाउँ त आएको थिएन नि त यहाँ त।
अन्त ती थुप्रिनु पर्ने हो नि त नि।
भ्लगै स्टार्ट गर्ने बेला भयो क्या यहाँ। निरन्तरको झरी आज कति दिन भयो? कति दिन भयो? 3 दिन चाहिँ अहिलेसम्म यो चाहिँ नियमित झरी हो, मतलब नटुटिकन आएको चाहिँ 3 दिन भयो।
किन भिजेन?
एकछिन एकछिन रोकिँदै आउँदै त्यहाँ एकछिन एकछिन आउँदै रहँदै गरेको चाहिँ लगभग एक हप्ता भयो। यस्तो भएको छ हालत। आज चाहिँ शुक्रबार हो, स्कुल त बिदा भइसक्यो अघि नै, त्यही पनि भाइ बहिनीहरू पनि घर जान पाएकै छैन। झरी परेको परे परेको परे एकनासको झरी चलिरहेछ। यो चाहिँ संखुवासभा धर्मदेवी नगरपालिकातिर चाहिँ अवस्था यस्तो छ। कति बेला जाने? छाता छैन?
पानी
यस्तो बिजोग छ, यस्तो बिजोग छ, पानी परिरहेको छ। छाँटकाँटै छैन क्या यो रहने पनि छाँटकाँटै छैन है। यो अब त यस्तै होला जस्तै भइसक्यो, चारै दिशाबाट चाहिँ पानी परेको छ। मकै राख्ने नयाँ विधि, तर यो त पानीले भिज्छ होला त। ए सबै भिजेछ। रोडको अवस्था यस्तो नाजुक छ। अब ठिक्क दसैँको बेलामा मान्छेहरू अब दसैँ बिदा भएर घर आउने बेलामा चाहिँ अब यस्तो भएपछि गाडी फस्न सक्ने सम्भावना हुन्छ। आउन त आउँदैछ अहिले त, तर यत्तिकै पानी रह्यो भने त फुल सबै लत्राएको छ है पानीले। त्यो मलाई फुल लत्रेको चाहिँ मनै पर्दैन, पानीले सबै लत्राइदिएको चाहिँ धारा बगिरहेछ। बाटोको अहिलेको अवस्था यस्तो छ। यहाँ चाहिँ एकदम मिठो मिठो चटपटे सहितको किराना पसल रहेको छ। अवस्थिति हाम्रै स्कुलकै छेउमा पर्छ, महावीर डाँडैमा। एकदमै भोक लागेर आएको बेलामा खाजा नास्ता एकदम मिठो चाउमिन थुक्पा होइन सहित चाउचाउ चिया बिस्कुटको प्रबन्ध रहेको छ। फ्रुटी पनि रहेछ। घर हिँड्यौ निशा? घर हिँड्यौ? छाता चाहिँ धेरै ठुलो भएछ। घुम रहेछ त नि, घुमको बिजोग छ यता चाहिँ। हिँड्यौ तिमीहरू?
किन हिँड्ने मिस? यस्तो पानीमा नि भिडियो बनाउनु हुँदैन क्या मिस?
ल राम्ररी जाऊ।
अन्त मिस
पानीमा भिडियो बनाउँदै हिँड्ने हो नि त नि। तोरीबारी हो, तोरीबारीमा अब यसरी पानी जमेपछि यो तोरी खासै उम्रिँदैन होला, अलिअलि उम्रेको रहेछ, त्यही पनि सबै यसरी अब चाहिँ माटो पनि गलेर यसरी धस्किन थालेछ। अघि बिहान थिएन, अहिले चाहिँ यहाँ सानो बाटोमा झरेछ डिल पनि। किबीहरू पनि पानीले भिजेर यस्तो भइरहेछ नि अहिले। पानीले सबै यस्तो मजाले फलेको छ फल्नु चाहिँ, तर अहिले चाहिँ झऱ्यो भने पनि खासै पाक्ने सिजन भइसकेकै छैन अनि झरेको त्यस्तै खेरो जान्छ। झर्न चाहिँ झरिराखेको हुन्छ, पानी झरीले गर्दा पनि होला खै के भएर अलिअलि अलिअलि झरिराखेकै हुन्छ। सबैभन्दा मजाको लाइफ चाहिँ बिरालोको लाइफ रहेछ। केही गर्नु परेको छैन, खाने बेलामा उठ्ने हो, कराउने हो, अनि त्यस पछाडि जहाँ तातो छ आगोको साइडमा गएर यहाँ सुत्ने हो। अरूलाई त ल झरीमा नि बाहिर बस्नुपर्छ भन्ने हुन्थ्यो, अनि यसलाई त त्यस्तो भन्ने नै हुँदैन। अनि यस्तो अल्छी हुन्छ नि मेरो, यस्तो झरी घर सबै यति झिलो हिलो चिप्लो। सबैभन्दा मलाई दुःख चाहिँ यो सबै फुल यसरी लडाइदिएर झरेर बिजोग भएको दुःख लाग्छ सबैभन्दा दुःख। त्यस पछाडि सबै बिजोग छ, सबैको बिजोग छ अहिले। यिनीहरूको पनि सबै हिलो भएछ थलामा। बुन्टे चपाउन चाहिँ नचपाए के खान्छस्? खोले खाने होला नि। अहिले चाहिँ कहाँ छ त? जतिसुकै बेला हुन्छ। झरी खोले पाक्दैछ त्यो। अम्बे के छ खबर? यसलाई पनि कहिले माउ हुनेमा जानु अनि त्यस पछाडि भएछ। माउ हुनेमा गएर यसो होइन टन्न भएर बस्न पाए त ल्याएर अमै यसलाई त छुनै नहुने रहेछ त। अनि कति धेरै यसलाई आइडिया आइसकेको 2-3 दिनमै। मलाई छोएपछि यिनीहरूले खोल्छन् अनि म जान्छु पर गएर माउसँग जान्छु भनेर हो। कति छिटो चाहिँ अनि त्यो त एकदमै बुद्धिमान पनि पो रहेछस् त। सबै जिउरी निस्केको इस्कुसहरू रहेछ। यो इस्कुस चाहिँ सबै हाम्रो गाई भैँसीलाई खोले बनाउनलाई इस्कुस हो यो इस्कुस। अब अहिलेदेखि लगभग हामी माघ फागुनसम्म चाहिँ ढुक्कै इस्कुसकै खोले पकाउँछौँ। इस्कुसकै खोले हो। अब भैँसीलाई ढुक्कै इस्कुसकै खोले हुन्छ। अनि पकाएर दिने चट्टसँगले। अहिले चिसोमा चाहिँ हामी डोकाहरूलाई चाहिँ यसरी सुकाएर राखेपछि अलिक चाँडै मकिँदैन, सबै कुरा कराउन थालिसक्यो। फेरि यो भैँसी बाख्राले चाहिँ खासै यो भिजेको चिसो बाख्राले त झन् पटक्कै खाँदै खाँदैन। बाख्रालाई त ठाउँ पनि एकदम त्यो चिसो नहुने चाहियो, ओभानो ठाउँ चाहियो। घाँसहरू पनि यस्तो भिजेको घाँसै खाँदैन। त्यही भएर सबैभन्दा बिजोग चाहिँ बाख्राको हुँदो रहेछ पानी पर्दाखेरि। अनि घाँस चाहिँ यसरी छोपेर घाँस राखेको हो। खोले काटिदिएछ धमाधम। अहिले भरे बेलुकाको लागि खोले हो। यो झरी विशेष भ्लग। तरबार तरबार होइन यो, तर
यसरी
गुदी चाहिँ जोगाउनुपर्छ।
हात काट्ला नि यो कलमा।
यो इस्कुसको जिब्री मिठो हुन्छ, अनि त्यही भएर जिब्री चाहिँ मान्छेलाई, अरू चाहिँ जनावरलाई।
बुढी भएन, बिग्रेको रहेछ। जोगाएको हो, बिग्रेको रहेछ,
खोइ निस्क्यो
बिग्रेको रहेछ।
रुख भेडा पनि लटरम्म फलेको छ यहाँ चाहिँ। आलु सिन्नुभएको होला के हो यो आलु रहेछ त। खाजा खाएर चाउचाउको रस खाएर आइसक्यौँ। अब यस्तै आलु किनेर आएर चट्टसँगले रस बनाएर चाहिँ पकाएको छौँ। बोडी र आलु हाम्रो तिर एकदम स्पेसल्ली आलु पाइने भएको भएर प्रत्येक सब्जी आलुले बन्छ। त्यही भएर it's ready. कति बज्यो? 5 बजे नै हाम्रो खाना सब्जी पाकिसक्यो। आज 12 गतेको मर्निङ पनि यस्तै भयो। अब चाहिँ मौसम यस्तै नै रहन्छ होला भन्ने जस्तो लाग्न थालेको छ है। आइतबारसम्म पानी पर्ने भनेर चाहिँ भनेको छ। साँच्चै पुग्न चाहिँ पुग्छ क्या, आइतबारसम्म चाहिँ यस्तै पर्छ होला। आज शनिबार हो, लगभग अब भोलिदेखि उक्रिन्छ कि। हेर्दा चाहिँ उक्रिने खालको खासै झारकाँडै छैन क्या, सबैतिरबाट एकनासले पानी परेको छ। परेको परे परे घरको हालत छ यस्तो छ। आज शनिबार, दिनभरि यसरी आगो तापेर बस्दैछौँ। आपा त्यहाँ खबर लिँदै हुनुहुन्छ। आज सबैतिर यहाँ माथितिर पहिरो लडेर गाडीहरू पनि बस पनि जान पाएन अरे, रोड भत्केर।
सबैतिर रोडहरू भत्किएको छ।
यस्तो भालु खोपतिर पनि पहिरोले बिगाएर क्यारे भालु।
यति बेला दसैँमा मान्छेहरू हिँड्ने बेलामा एकदमै समस्या छ। हामी चाहिँ यत्तिकै आगो ताप्दै बस्दै गर्दैछौँ।
दमाई चाँला घर पनि हुन्छ र भालु खोप फुङ्लिङ खोलाले नि अब सोलिङ सहित भएर हालिरहेको जस्तो गिर्जा। लगाइदियो।
कहाँ कहाँ लड्यो अरे त?
फुङलिङ खोलातिर लड्यो अरे, अनि भुसुने खोला माथि।
फाइनली 4-5 दिनको झरी पछाडि अहिले बेलुका आएर चाहिँ यस्तो हिलो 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 घर बनाएर चिप्लो चिप्लो बनाएर अहिले चाहिँ बल्ल बल्ल कति दिन पछाडि अलि उज्यालो भएर अलि देखियो पारी पारी। अब चाहिँ रहन्छ कि त पानी थाहा छैन, अब फेरि भरे आउने हो कि। यति धेरै अहिले यति धेरै क्षति गरिराखेको छ मान्छेकोतिर चाहिँ। हाम्रोमा त जे भए पनि चिम्टाइलो माटो भएको भएर त्यस्तो धेरै यति धेरै मान्छेहरूको त कति डुबानमा परेर घर बगाएर भइरहेको छ, त्यस्तो त भएको छैन। त्यही पनि त्यस्तै हो। फुल चाहिँ सबै ढुट्टै बनाइदियो, घर त त्यस्तै उस्तै हो। धनियाँ पनि लडाइदिएछ, फुलहरू सबै ढुट्टै बनाइदिएको छ। त केही पनि छैन हाम्रोमा। बल्ल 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 झरी पछाडि मौसम खुल्यो। फाइनली फाइनली मौसम विज्ञान विभागको एकदम सही आकलन। आज यति राम्रो दिन भइरहेको रहेछ नि बिहान बिहान यस्तो मजाले खुलेको छ पुरै आकाश खुलेर यता हिमाल देखिएर चाहिँ पुरा उज्यालो भएको छ। आइतबारको बिहान चाहिँ यस्तो भएछ। आइतबारसम्म पानी पर्ने कुरा थियो। यति धेरै यति मजाले यति क्लिन देखेको छ नि हिमालहरू। यस्तो राम्रो।
धेरै ठाउँ त आएको थिएन नि त यहाँ त।
अझ ती थुप्रिन्छ पर्ने हो नि त नि, यो तल पो आएको
कस्तो पछारिएर आएको रहेछ।
खानासम्म।
ब्रेनमै पछारिएर।
आमा, यो रुखको हाँगा चाहिँ त्यस मान्छेहरूले काट्दैछन् नि।
त्यो कि उहाँ देखेँ होइन, यहाँ हालै यहाँ हाल्दा त सबै दुईटाको चक्का
आमा,